जीटीएको मियाद बढाइने विषयलाई अघिबाटै विरोध जनाउँदै आइरहेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले अब चाँडै सर्वदलीय बैठक डाकेर यस विषयमा ठोस पहल गर्ने निधो गरेको छ। यसै अभिप्रायलाई लिएर बिहिबार गोरामुमो हेडक्वार्टर दार्जिलिङमा एउटा आकस्मिक सभा सम्पन्न भएको थियो। पार्टी केन्द्रीय अध्यक्ष मन घिसिङको अध्यक्षतामा सम्पन्न सभामा जीएनएलएफ दार्जिलिङ लगायत कालेबुङ, खरसाङ, मिरिकका प्रतिनिधि साथै पार्टीको केन्द्रीय एवं भातृ सङ्गठनका मूल प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभाले यसपालि फेरि जीटीएको मियाद अथवा कार्यकाल 6 महिनाको लागि बढाएकामा घोर चिन्ता व्यक्त गरेको छ। यस विषयलाई अब कसरी सामना गर्नुपर्ने हो, त्यस विषयमा सबै राजनैतिक पार्टीहरूको राय लिनुपर्ने आवश्यक महसुस गर्दै सभाले अब चाँडै अल पार्टी मिटिङ डाक्ने निर्णय लिएको पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय प्रवक्ता महेन्द्र छेत्रीले जानकारी दिएका छन्।
केन्द्रीय कमिटीको अध्यक्षको अध्यक्षतामा ब्रान्च प्रेसिडेन्ट सेक्रेटरी, चारवटा ब्रान्चको प्रेसिडेन्ट सेक्रेटरी लिएर एउटा इमर्जेन्सी मिटिङ डाकेको हुनाले यो जीटीए सम्पर्कमा राखेको थियो र पर्मानेन्ट पोलिटिकल सोल्युसन यसमा एउटा जीएनएलएफ पार्टी एउटा निष्कर्षमा पुग्यो सबैको ओपिनियन लिएर कि आउँदो दिनमा झट्टै अल पोलिटिकल पार्टीलाई लिएर जीटीए सम्पर्कमा उहाँहरूको ओपिनियन अनि विधायक एमपी पनि त्यो मिटिङमा हामी निम्ताउनेछौँ र आउँदो दिनमा झट्टै एउटा अल पोलिटिकल पार्टी लिएर एउटा मिटिङको कल गरिनेछ। र साथसाथै जीएनएलएफले जुन टेक लिएको छ अध्यक्षको अस्ति भाषणपछि 22 तारिकको सजनी डाँडाको भाषणपछि त्यो टेकको आधारमा जुनै पनि हालतमा हामीले भनेको थियौँ कि जीटीए एक्सटेन्सन भयो भने जीएनएलएफ बाटोमा ओर्लेर यसको विरोध जनाउनेछ र साथसाथै पर्मानेन्ट पोलिटिकल इस्युमाथि पनि दिल्ली सरकारले यसको वार्ताको वातावरण तयारी गर्नु उचित छ। यो आधारमा नै हामी आउँदो दिनमा सडकमा ओर्लेर हामी विरोध जनाउँछौँ। त्यही आधारमा नै एउटा मिटिङ हामीले तय गरेको छौँ। आउँदो दिनमा हामी झट्टै एउटा मिटिङ कल गर्ने जिमखानामा। विगत भोटको अगाडि पनि जुन गोर्खा एकता हामीले जीएनएलएफ पार्टीको तर्फबाट पहल भएर जुन देखाउन सकेको छौँ, आशा गर्छौँ आउँदो दिनमा पनि पहाडमा यो जीटीएको विरुद्धमा र पर्मानेन्ट पोलिटिकलको इस्युमा जम्मै गोर्खा पोलिटिकल पार्टी अनि गोर्खाहरू एक हुन्छ भन्ने हामी जीएनएलएफले आशा गरेको छौँ।
Kalimpong mainline taxi drivers welfare एसोसिएसनले भोलि 27 सेप्टेम्बर विश्व पर्यटन दिवस पालन गर्ने जमर्को कसेको छ। यसलाई लिएर एसोसिएसनले मोटर स्ट्यान्डमा तयारी गरिरहेको छ। विशेष गरी कालेबुङ एउटा पर्यटन गन्तव्य भएको कारण अनि चालकहरू पर्यटकहरूसित सर्वप्रथम सम्पर्कमा आउने हुँदा उनीहरूले पर्यटनबारे व्यापक जनजागरण गराउने उद्देश्य लिएर नै विश्व पर्यटन दिवस पालन गर्न गइरहेको एसोसिएसनका अध्यक्ष वाङदी तामाङ अनि सल्लाहकार वीरेन्द्र लामाले जानकारी दिएका छन्। बिहिबार पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा सङ्गठनका अर्का सल्लाहकार तपन प्रधान पनि उपस्थित रहेका थिए।
विशेष भोलि 27 सेप्टेम्बर विश्वमा पर्यटन दिवस मनाइन्छ है। अनि हामी Kalimpong main line taxi driver welfare एसोसिएसनको तर्फबाट पनि मोटर स्ट्यान्डमा यसलाई एउटा पर्वको रूपमा मनाउने हामीले ठानेको छौँ। अनि सम्पूर्ण हाम्रो चालक साथीभाइहरूलाई भोलि हामीले आमन्त्रित गरेको छौँ, समय 11 बजी। अनि विशेष यो राख्नुको उद्देश्य के छ भने हामी एकाअर्कामा जोगाजोग अनि एउटा चालक दाजुभाइहरूलाई भोलि दिनमा हाम्रो स्पिकरहरू आउनुहुनेछ जो टुरिज्म सम्बन्धी कुराहरू गर्नुहुनेछ, उहाँहरूले एउटा ज्ञान पाउँछ यो विषयमा। अनि हामी यो बाटोघाटोको विषयहरू लिएर धेरै मान्छेहरू वक्ताहरू बोल्ने आउनेछ, किनभने टुरिज्म सम्बन्धी भनेको यस्तो कुरो हो, बाटोघाटो ठिक छैन भने हुँदैन। र टुरिज्म कालिम्पोङको एउटा मेरुदण्ड हो। यही विषय लिएर नै हाम्रो व्यवसाय चलिरहेको छ, जस्तै दोकानपाट, गाडी घोडा सँगसँगै होटेल, यो विषयलाई नै फोकसिङ गरेर आज हामीले यो प्रोग्रामहरू अर्गनाइज गरेको। अनि जति पनि टुरिज्म सम्बन्धी आफ्नो जीवनहरू यापन गर्नु भइरहेको छ, उहाँहरूलाई भोलिको दिनमा हामी यो टुरिज्म, विश्व पर्यटन टुरिज्म, यो भोलिको दिनमा हामी यो मोटर स्ट्यान्डमा निमन्त्रणा पनि अगुवाई जनाउँदछु। अब जहाँ अरू जग्गामा जुन हिसाबले टुरिज्मलाई उयो गर्छ, यो जग्गामा छैन। अनि हामी आफै तातेको कारण चाहिँ अरूको पनि काम कतै तातिन्छ कि भन्ने कुरो। अनि हामी एउटा चालक भएपछि यो Kalimpong main line taxi driver आज 22 वर्षको उपलब्धि भयो नि। हिजो अस्ति मात्रै हामीले 22 वर्षको एउटा एजिएम पनि मनायौँ है। अनि 22 वर्ष भन्ने कुरो चाहिँ एउटा जन्मिएको छोरो चाहिँ जवान भएको कुरो हो। यो कुरो स्पष्ट गर्न चाहन्छु कि अब हामी जवान भएछौँ, हामीले के कुरो गर्नुपर्छ यहाँनिर आफ्नो जग्गाको लागि, आफ्नो व्यवसायको लागि भन्ने कुरोहरू लिएर हामीले यो काम गरिरहेको छौँ। भोलिको दिनमा निश्चय नै यो कुराहरूलाई लिएर डिपार्टमेन्टल उहाँहरू अगाडि बढ्नुहुन्छ है। होटेल व्यवसायहरूले पनि आफ्नो आफ्नो पक्षबाट यो कार्यक्रमहरू गर्छ भन्ने मलाई आशा लागेको छ।
अनि हाम्रो जुन विशेष वक्ताहरूमा छन् doctor DB Basnet, divisional forest डिपार्टमेन्टबाट आउनुहुन्छ। अनि सेबेस्टियन प्रधान जो हुनुहुन्छ फादर अफ भिलेज टुरिज्म, जुन हामीले एउटा उहाँलाई उपाधि दिएको छौँ, पेदोङबाट आउनुहुन्छ। सञ्जय प्रधान प्रेसिडेन्ट होराक कालिम्पोङ, अनि LS Tamsang chairman Lepcha development बोर्डबाट, अनि महेन्द्र गुरुङ हाम्रो प्रेसिडेन्ट जो चालक महासङ्घ, अनि यस्तै अरू पनि महानुभावहरू हुनुहुन्छ जो हामीलाई भोलिको कार्यक्रममा साथ दिनुहुन्छ, जुन ज्ञानको कुराहरू बाँड्नुहुन्छ। भन्नुपर्दाखेरि टुरिज्म चाहिँ हाम्रो जुन व्यवसाय छ यस चाहिँ अब विश्वव्यापी हो भन्नुपर्दाखेरि, र पनि अब हाम्रो जुन क्षेत्रमा जुन टुरिस्टसँग संलग्न मानिसहरू छन्, जुन गाउँ बस्ती हिजोसम्म केही थिएन, आज जुन टुरिस्ट त्यहाँनिर भ्रमण गर्नु थालेकोदेखिको जुन डेभलपमेन्ट भएको छ, जुन आर्थिक विकासहरू भएको छ, यसलाई साँच्चै हेर्दाखेरि टुरिज्म चाहिँ एकदमै यो व्यवसायको क्षेत्रमा एकदम राम्रो रहेछ भन्ने हामीलाई लागेर र यस क्षेत्रमा हामी पनि काम गर्ने भएकोले गर्दाखेरि यस क्षेत्रको विकास हुनुपर्छ, यस क्षेत्रमा अब राम्रो काम हुनुपर्छ भन्ने हाम्रो सोचमा हिजो भोलिको दिन 27 सेप्टेम्बर चाहिँ हामीले यो एउटा कार्यक्रम राखेको। अर्थ चाहिँ के भने अब संयुक्त राष्ट्रसङ्घले जुन यो राखेको छ नि यो वर्ल्ड टुरिज्म, यो चाहिँ अब भारतले प्रतिनिधित्व पनि गर्दैछ र यसको थिम रहेछ tourism and job a better future for all। यो जुन चाहिँ एउटा थिम राखेको छ, यो थिमलाई पनि हामीले हेर्दाखेरि साँच्चै हामीसँग यो पहाडको उयो पनि मिल्दोजुल्दो भएकोले गर्दाखेरि हामीले यसलाई एकदमै भित्री उयसबाट नै लिएको छौँ।
जिल्लापाल कार्यालय अनि कालेबुङ कलेजको संयुक्त तत्वावधानमा गठित जिल्ला स्तरीय युवा संसद प्रतियोगिता आयोजक समितिको आयोजनामा बिहिबार टाउन हलमा जिल्ला युवा संसद सम्पन्न भयो। संसदमा कलेज स्तरको हाजिरी जवाब प्रतियोगिता अनि तर्क प्रतियोगिता सम्पन्न गरिएको थियो। उत्तर बङ्गाल उन्नयन परिषदका चेयरम्यान अमर सिंह राई मुख्य अतिथि रहेको कार्यक्रममा जिल्लापाल कार्यालय, सूचना विभागका कार्यालय लगायत कलेजका प्रतिनिधिहरूले भाग लिएका थिए। देशको संसदीय प्रणालीबारे युवाहरूलाई जागरुक गराउने उद्देश्यले आयोजित यस प्रतियोगितामा Kalimpong college, Pedong degree college अनि क्लुनी वुमेन्स कलेजले भाग लिएका थिए। कार्यक्रमबारे खेलकुद तथा युवा मामिला अधिकारी कृष्णकान्त घोषले अधिक जानकारी दिएका छन्।
The Constitution in the table, the entry 21 shall be deleted. There shall be an administrator appointed under Art 239A of the Constitution of India for Union Territory of Jammu and Kashmir. There shall be Legislative Assembly for the Union Territory of Jammu and Kashmir.
College level youth parliament competition, quiz competition और एक्सटेम्पो कंपटीशन आज हो रहा है और इसका प्रारंभ जो है अभी हो चुका है। अभी तीन colleges, basically college Kalimpong college, Pedong government college और क्लूनी कॉलेज, तीनों ही टीम पार्टिसिपेट कर रही हैं ये तीनों इवेंट में, मतलब YPC, youth parliament competition, quiz competition और एक्सटेम्पो कंपटीशन में। एक्चुअली युवाओं में पार्लियामेंट्री मैटर्स के बारे में जागरूकता प्रदान करना और किस तरह से पार्लियामेंट्री प्रोसीजर चलता है संसद में, इसके बारे में उनको थोड़ी जानकारी देना इसको इस मंच के माध्यम से पार्लियामेंट्री अफेयर्स डिपार्टमेंट ने ये पूरा दायित्व दिया है डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन को कि ये इस तरह का इवेंट कोऑर्डिनेट करे।
चिया बगान मालिकहरूले 12% दरले बोनस दिनुपर्ने श्रमिकहरूको शर्त नमान्दा बिहिबारदेखि प्रत्येक चिया बगानमा श्रमिकहरू 1.5 घण्टा ढिलो गरी मेलोमा जान थालेका छन्। बिहिबार मिरिकको थर्बु चिया बगान लगायत अन्य चिया बगानहरूमा पनि बिहान गेट मिटिङ गरेपछि श्रमिकहरू 1.5 घण्टा ढिलो मेलोमा गए। गेट मिटिङ मार्फत प्रत्येक व्यापारीहरूलाई शुक्रबार दिउँसो 1 बजेदेखि 3 बजेसम्म हाफ सटर गरेर आफ्ना दोकानपाट बन्द गरेर मालिक पक्षको प्रतिवाद जनाइदिने पनि आह्वान गरिएको छ। श्रमिकहरूको बोनस विषयलाई लिएर दार्जिलिङ टी एसोसिएसनसँगको 5 चरणको बैठक हुँदा पनि बैठक असफल रहेको अनि मालिक पक्षले 20% दरले बोनस दिनु नमान्दा श्रमिक सङ्गठनहरूको संयुक्त मञ्च जोइन्ट फोरमले प्रतिवाद जनाउँदै बुधबार दार्जिलिङमा विराट प्रतिवाद जनसभा आयोजना गरेको थियो। हिजो दार्जिलिङको जनसभा मार्फत प्रत्येक चिया बगानमा प्रतिवाद स्वरूप गेट मिटिङ अनि समयभन्दा 1.5 घण्टा ढिलो मेलोमा जाने आह्वान गरिएपछि नै बिहिबार पहाडका यावत चिया श्रमिकहरू 1.5 घण्टा ढिलो गरी मेलोमा जान थालेका हुन्।
एमएलए एमपी बोलेको खै? त्यसले गर्दा आज हामीले भनेको छौँ एमपी एमएलए यो को को सबैजना हामीले जिटिएको चेयरम्यानदेखि लिएर सबलाई, एसपी डिएसपी सबलाई, डिएमसिएम सबलाई भनिसकेको छु, मुख्यमन्त्री समक्षलाई चिठी पठाइसकेको छु, र पनि बुझेन रहेछ भने के हुन्छ? 70% श्रमिकले के गर्नु सक्दो रहेछ भोलिको दिनमा देख्नु सक्छ। दसैँ अन्धकार, हाम्रो श्रमिकको घर अन्धकार भयो भने पहाड डोलै अन्धकार हुन्छ। यहाँ एउटा पटेका पड्किने छैन, त्यति क्षमता छ श्रमिककोमा। यो कुरा तपाईँहरूकोमा यो साहस हुनु सक्नुपर्छ। एकजनाको मात्रै साहस होइन, सबैको साहस छ भने यहाँ पहाडमा 70% श्रमिकको अधिकार छ, 5% 10%को यहाँ केही लाग्दैन। एमपी एमएलए यहाँनिर खुट्टा टेक्नु पाउँदैन भोलिको दिनमा, आजको दिनमा बोलेन रहेछ भने। यो पनि हामीले हिजोको मिटिङमा आह्वान गरिसकेको छौँ। र तपाईँहरू आफ्नो कुनै प्रकारको म्यानेजमेन्टहरूसँग, कुनै प्रकारको उयोसँग मनमुटाउ नगरिकन आफ्नो डिसिप्लिनमा 9:30 बजी मेलामा लाग्नु हुनेछ। र भोलि तपाईँहरूले सबै बजार जाने हुने दिदीबहिनीहरूले भनिदिनुहोस्, भोलिको दिनमा हाम्रो निम्ति तपाईँहरूले आधा सटर बन्द गरेर हामीलाई सहयोग पुऱ्याइदिनु। यो पनि आह्वान गरी 18, 12, 13, 15मा हामी जाँदैनौँ भनेर हिजै भनिदिइसकेको छु। र यो भन्दै आजको यस भेट सभामा सबैलाई।
उल्लेख्य, हिजो दार्जिलिङ मोटर स्ट्यान्डमा जोइन्ट फोरमद्वारा विराट जनसभा आयोजित गरिएको थियो। गोजमुमो विनय तामाङ खेमाको श्रमिक सङ्गठन लगायत जम्मा 8वटा राजनीतिक दलसित सम्बन्धित श्रमिक सङ्गठनहरूले भाग लिएको उक्त जनसभामा श्रमिक नेताहरूले मालिक पक्षद्वारा गरिएको शोषणको एक स्वरमा खैरो खन्दै श्रमिक हितमा एकता देखाएका थिए। धेरै लामो अन्तरालपछि सम्पूर्ण राजनैतिक दलहरूले चिया श्रमिकहरूको हितमा एकता देखाउँदै सम्पन्न गरिएको जनसभाको निचोडमा 20% बोनसको मागमा अडिग बसिएको थियो भने सो माग पूरा नभइन्जेल प्रत्येक बगानमा दैनिक बिहान गेट मिटिङ गरेर 1.5 घण्टा काममा ढिलो जाने निर्णय लिएको थियो।
आज जोइन्ट फोरमको एउटा मूल कारण चाहिँ हामी किन भेटघाट गरेको छ भन्दाखेरि हाम्रो श्रमिकहरूलाई एकदमै अन्याय भयो, एकदमै अन्याय भयो। आजको दिनमा, आजको महँगाइमा, हाम्रो गोर्खाहरूको सबसे ठुलो चाडमा दसैँमा उहाँहरूले एउटा दसैँ पनि राम्रोसँग मनाउनु आर्थिक अवस्था छैन। अब मालिकहरूले भन्छ हामीहरू लस भयो भन्छ, तर जुन चाहिँ 105 दिन बन्द भयो त्यो समयमा बोनस 18% जति नै पायो, झन्डै झन्डै 18%। आजको दिनमा के भएको छैन, सबै ठिक छ, के अशान्ति भएन, गार्डनहरू चल्यो, तर पनि 8% 9% भन्छ। यसमा चाहिँ हाम्रो एकदमै अन्याय भयो भनेर जिएनएलएफ पार्टी सँगसँगै अन्य दलहरू गोजामुमो 2 पनि आएको छ यो जोइन्ट फोरममा। हामीले हिजो गोजामुमो 1 को सङ्गठनहरूलाई पनि बोलायो, किनभने जब जब गोर्खा जातिलाई श्रमिक सङ्गठन, यो श्रमिकहरू भनेको हाम्रो एउटा हाम्रो जातिको एउटा ठुलो भाग हो। अनि जहाँ उहाँहरूलाई अन्याय हुँदैछ, यसमा सबै पार्टी एक भएर बोलिदिएको चाहिँ एकदम हामीले अनुरोध गर्छौँ साधारणभन्दा साधारण जनतालाई, एनजिओजहरू धेरै छ कि हामीले जिएनएलएफ पार्टी सँगसँगै यो जोइन्ट फोरममा अन्य पार्टीहरू छ, हामीले यो दार्जिलिङको चियापत्ती बाइकट गर्नुपर्छ, बाइकट गर्नुपर्छ। खानु हुँदैन त्यो चियापत्ती, त्यो चिया होइन, त्यहाँ खुन छ, त्यहाँ पसिना छ। अनि यो पसिना चुस्ने मालिकहरूले सबक सिक्नुपर्छ। इन्टरनेटमा यो भाइरल गरिदिनुपर्छ संसारभरि। दार्जिलिङको चियापत्तीले चाहिँ हाम्रो मान्छेलाई चाहिँ कुल्ली बाहेक अरू के पनि बनाएको छैन, के पनि यो भाइरल हुनुपर्छ। यो इन्टरनेटको जमानामा ब्लड डायमन्ड भन्ने एउटा हिराको पनि, हिरा सानो सानो नानीहरूले, आतङ्कवादीहरूले त्यो हिरा माइन गरेर गर्दाखेरि एउटा ब्लड डायमन्ड भनेर हिराको मूल झरेको थियो, संसारमा हिराको मूल झरेको थियो। यो पनि हामीले भन्नुपर्छ, दार्जिलिङ टी चाहिँ रगतको चिया हो, रगतको पसिना हो, पसिनाको चिया हो। त्यो हामीले बाइकट गर्नु थाल्नुपर्छ।
राज्य स्कुल खेलकुद परिषदको सौजन्यमा सञ्चालन भइरहेको 65औं राज्य स्कुल खेलकुद प्रतियोगिताहरू अन्तर्गत आगामी 27 अनि 28 सेप्टेम्बर हाउडामा सम्पन्न हुन गइरहेको बक्सिङ प्रतियोगितामा भाग लिन कालेबुङ जिल्ला स्कुल खेलकुद परिषदको 8 सदस्यीय बक्सिङ टोली बिहिबार कोलकाता प्रस्थान गरेको छ। कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका कोच तथा स्टार खेलाडी मिलन सुब्बाको अगुवाईमा गएको उक्त बक्सिङ टोलीमा अन्डर 14 अनि अन्डर 17 गरी दुईवटा वर्गका खेलाडीहरू सामेल छन्, जसमा 5 जना केटाहरू अनि 3 जना केटीहरू सामेल छन्। केटा खेलाडीहरूमा एसयुएमआई अनि अलगढा हायर सेकेन्डरीका खेलाडीहरू छन् भने केटीहरूमा Kalimpong girls higher secondary school. पुस्तक प्रकाशन संस्था साङ्ग्रिला बुक्स इन्डियाले यसबाजी जीटीएको सूचना एवं संस्कृति विभागको सौजन्यमा कविता प्रतियोगिताको आयोजना गरेको छ। 35 वर्षसम्म पुगेका युवा कवि कवयित्रीहरूलाई लिएर आयोजित यस प्रतियोगिताका विजेतालाई 30,000 रुपियाँ नगद पुरस्कार प्रदान गरिनेछ। यसरी नै पहिलो अनि दोस्रो उपविजेतालाई क्रमशः 20,000 अनि 10,000 रुपियाँ साथै स्मृति चिन्ह र उपहारहरू प्रदान गरिनेछ। बिहिबार साङ्ग्रिला बुक्सका संयोजक मनोज बोगटी अनि उमेश परियारले अधिक जानकारी दिएका छन्।
र यसरी नै अब यो साङ्ग्रिला बुक रिडर्स है, रिडर्स क्लबले जिटिएको अनुप्रेरणामा एउटा कार्यक्रम गर्न लागिरहेका छौँ। हामीले विभिन्न जस्तै पहाडका खरसाङ, कालेबुङ, दार्जिलिङ अनि विभिन्न क्षेत्रका 35 वर्षदेखि मुनिका एक युवा सर्जकहरू, युवा कविहरूलाई लिएर कविता प्रतियोगिता हामीले गर्न लागिरहेका छौँ। आहा कस्तो राम्रो त, आहा कस्तो राम्रो कविता एउटा यो हाम्रो प्रतियोगिताको नाम हो है। यसबारे विस्तृत जानकारी तपाईँहरूलाई हाम्रो साङ्ग्रिला बुक हाउसको संस्थापक मनोज बोगटीज्यू यहाँ हुनुहुन्छ, उहाँले तपाईँहरूलाई हामीले विस्तृत जानकारी।
जिटिएको सूचना एवं सांस्कृतिक विभागको सौजन्यमा यसपालि चाहिँ हामीले 20 अक्टोबरको दिन कविता प्रतियोगिता गरिरहेछौँ। एकदमै युवा कविहरूको लागि हो यो। 35 वर्षसम्मको उमेरका युवा कविहरूले चाहिँ यो कविता प्रतियोगितामा अंशग्रहण गर्न पाउनेछन्। त्यो पनि दार्जिलिङ पहाड त भइगयो, तराई र डुवर्सका युवा कविहरूलाई पनि हामीले यसपालि यहाँ समेटेका छौँ। अनि पहिलो पुरस्कार हामी 30,000 नगद दिन्छौँ, दोस्रो पुरस्कार 20,000 दिन्छौँ, अनि तेस्रो पुरस्कार हामी 10,000 दिन्छौँ। त्यसमा स्मृति चिन्ह, अरू उपहार होइन, यस्ता के अरे कुराहरू पनि हामी त्यो दिन उपलब्ध गराउँछौँ। अनि 30 सेप्टेम्बरको दिनसम्ममा चाहिँ प्रतियोगी कविहरूले चाहिँ कविता बुझाउनु पर्नेछ। त्यसमा हामीले इमेल एड्रेस दिएका छौँ र वाट्सएप नम्बर दिएका छौँ। इमेल एड्रेसमा bogati1979@gmail.com अनि वाट्सएपमा 280145 यो नम्बरभित्रमा र यो मेलभित्रमा उहाँहरूले कविता पठाउनु भएपछि 4 तारिकको दिन चाहिँ जुरीले त्यो आएका कविताहरूमध्येमा छानेर चाहिँ एकदम उत्कृष्ट कविताहरू, कतिवटा उत्कृष्ट कविताहरू आउँछ, त्यतिवटा हामी छानेर चाहिँ 20 तारिकको जुन प्रोग्राम छ त्यो दिन चाहिँ उहाँहरूले त्यो कविता वाचन गर्नेछ। अनि छानिएका कविहरू जति 20 जना छानिन सक्छ, 30 जना छानिन सक्छ, 25 जना छानिन सक्छ। त्यो छानिएको कविका कविताहरूको एउटा किताब पनि हामी छाप्नेछौँ। त्यो किताब पनि हामीले यो आहा कस्तो राम्रो कविता भन्ने जुन कार्यक्रमको नाम छ त्यही नाममै हामी यो किताब हामीले छाप्नेछौँ। अनि हामी सँगसँगै त्यो दिन किताबको विमोचन पनि गर्नेछौँ अनि सँगसँगै प्रतियोगिता पनि गर्नेछौँ।